अलि प्याक भयो, अलि माथि चढ्नुभयो, अलि माथि आउनुहोस् है, अलि माथि। अब हात खाली बाँकी युवा साथीभाइ चाहिँ यता जुटौँ। ल त हात खाली युवा साथीहरू चाहिँ यतापट्टि आउनु।
हाम्रो वडा अध्यक्ष जनमुक्ति पार्टीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने पार्टी र जनप्रतिनिधिले अगुवाई गरेर जनतालाई सहभागी गराएर यस्ता अवरुद्ध सार्वजनिक संरचनाहरू कतै सरसफाइ गर्नुपर्ने हुन्छ, कतै पहिरो बोक्नुपर्ने हुन्छ, यस्ता कामहरू गर्ने कारणले यसले पार्टी र जनताको बिचको सम्बन्धलाई जीवन्त बनाउँछ एउटा। अर्को चाहिँ माओवादी पार्टी चाहिँ आफै पनि यो नयाँ सोचको पार्टी हो। विकास निर्माणदेखि लिएर सामाजिक सेवाको काममा जनता सँगसँगै आफै सहभागी हुन्छ भन्ने एउटा सन्देश गएको छ र हामीले धादिङमा पनि धेरैवटा कामहरू गरेका छौँ।
देशका नेता नेतृत्वहरूले सबैले नै यसरी श्रमदान गरिदिनु भयो भने आम पब्लिक जनसमुदायले पनि श्रमदान गर्नुहुन्थ्यो। किनभने कुनै देशमा मैले सुनेको छु, जस्तै मलेसियामा मैले त्यहाँ चाइनिजहरू देखेको छु, त्यहाँ सरकारको मुख ताक्नुभन्दा नि नेतृत्व गर्ने त्यहाँका राजनीतिक दल समाजसेवीहरू सबैले श्रम गर्नुहुन्छ। किनकि श्रम गरेन, पसिना बगाएन भने एक त आफ्नै स्वास्थ्यमा पनि खराबीपन आउँछ। त्यसैले श्रम गर्नुपर्छ भन्ने सायद निवर्तमान मुख्यमन्त्री अब शालिकराम जमकट्टेलज्यूले यो 1 नम्बर वडालाई आज श्रमदान मार्फत चाहिँ सहयोग गर्नुभयो। यो सबै दलका नेतृत्वहरू, सबै हाम्रो सांसदहरू, मन्त्रीहरू, देशका प्रधानमन्त्री, राष्ट्रपतिले पनि श्रम गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। त्यसैले जो आजको कार्यक्रममा जति पनि हाम्रो बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री, हाम्रो सिद्धलेक गाउँ कमिटीका माओवादीका अध्यक्ष, इन्चार्ज, वडा कमिटीका माओवादी, वाइसेलका साथीहरू, जुटेका हाम्रा दलका राजनीतिक दलका युवा साथीहरू, मेन्दोमाया लगायत सबै टिमलाई चाहिँ म वडा अध्यक्षको हिसाबबाट यो श्रमदानमा सहभागी बनिदिनु भयो। त्यसले थप हाम्रो 1 नम्बर वडालाई हौसला र ऊर्जा थपिएको छ। उहाँहरूलाई म वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। लाइन अलिक प्याक भयो, अलि माथि चढ्नुभयो, अलि माथि आउनुहोस् है, अलि माथि। ढुङ्गाहरू खन्काइदिने, काबेललाई सजिलो हुन्छ।
धन्यवाद सर। अब हात खाली बाँकी युवा साथीभाइ चाहिँ यता जोडिनु। हात खाली युवा साथीहरू चाहिँ यतापट्टि आउनु। कोही यतै यो बाटोको डिलमा फाल्नुभयो भने चाहिँ यतै नै उता लैरहनु भन्दा यहाँनिरबाट नै। साबेल चाहियो त, अर्को पनि साबेल, एउटा साबेल यहाँ दिनु त, यता दिनु।
होइन, यहाँ जलेश्वर स्कुल मुनि। यहाँ जलेश्वर स्कुल मुनि। अब त्यहाँ धर्का पनि आउँदै हुन्छ, हाम्रो धर्का लिएर आउँछ। होइन, हुनुहुन्छ, आइपुग्नु भयो नि, अघि नै आइपुग्नु।
दाइको सेतो कपडामा चाहिँ हुन त श्रमदान, अब फेरि अलिअलि लागेन भने।
त्यो बोरा काम लागेन, भएन।
हो, यहीँनिर छोइदिनु त पानी उता जाओस्।
यो फेर्न हुन्छ नि त यो।
यहाँ एउटा यति खपेर टक्क नाला क्रस गराइदिएपछि
यति नाला खोलिदियो।
ल त साथीहरू ल उतै लानुभयो।
यता सर्लक्क राखिदिनु पर्छ क्या, त्यो हुँदैन नि।
राम्रो हो नि यहाँ
लाग्यो।
सिद्धलेक गाउँपालिका होइन, स्थानीयहरूको बाटो प्रत्येक शुक्रबार
हाम्रो यस वडाको वडा अध्यक्ष हाम्रो पार्टी नेता कमरेड पेमा लामाले मलाई आज चाहिँ 13 गते शुक्रबार तपाईँ पनि आउनु, हाम्रो चाहिँ हामी प्रत्येक शुक्रबार वडामा श्रमदान गरिराखेका छौँ, सामाजिक कामहरू गरिराखेका छौँ भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ हुन्छ म आउँछु भनेर आएँ। मैले यहाँ हेर्दाखेरि वास्तवमा अब वडा अध्यक्षकै नेतृत्वमा यहाँको जनसमुदायहरूको जुन उत्साह देखेँ र उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो पार्टीको नीति पनि छ कि हामीले देशभरि नै यस्तो विशेष गरी विभिन्न विकास निर्माणका कामहरू, सामाजिक सेवाका कामहरू चाहिँ हामीले गरिराखेका छौँ। पार्टीको तर्फबाट, हाम्रो ओआइसिएलको तर्फबाट हामीले गरिराखेका छौँ। त्यही अन्तर्गत धादिङमा पनि थुप्रै कार्यक्रमहरू भइरहेका छ र यहाँ पनि यो विशेष गरी हप्ताको एकचोटि शुक्रबार चाहिँ उहाँहरूले जो श्रमदान कार्यक्रम गरिरहनु भएको छ, यो चाहिँ एउटा यसले दुईवटा सन्देश दिन्छ। एउटा माओवादी पार्टी विकास निर्माण र सामाजिक सेवाप्रति आफै सहभागी छ र आफै यसमा संलग्न छ र भन्ने कुरा एउटा त्यो सन्देश दिन्छ। अर्को त्यति मात्र नभइकन जनसमुदाय र पार्टी सँगसँगै मिलेर हामीले विकास निर्माणका काम चाहिँ गर्न सक्छौँ भन्ने पनि त्यसको सन्देश हो। त्यसैले म विशेष गरी यो वडाका अध्यक्ष र यहाँका पार्टीका साथीहरू र यहाँका सबै जनसमुदायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भने अब विशेष गरी काहीँ बाटो अवरुद्ध भइरहेको छ त्यहाँ ओआइसिएल अथवा हाम्रो पार्टीका साथीहरू, हामीले पार्टीबाट निक्लेका साथीहरू आफै सहभागी भएर तपाईँको चाहिँ अवरुद्ध बाटो खुलाउने काम गरिरहनु भएको छ। कतिपय सार्वजनिक पार्टी पौवा चौताराहरू सफा गर्ने कामहरू भइरहेको छ, विद्यालयघाटहरू सफा गर्ने काम भइरहेको छ। त्यसैले म हाम्रो वडा अध्यक्ष र यहाँको पार्टीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने पार्टी र जनप्रतिनिधिले अगुवाई गरेर जनतालाई सहभागी गराएर यस्ता अवरुद्ध सार्वजनिक संरचनाहरू कतै सरसफाइ गर्नुपर्ने हुन्छ, कतै पहिरो रोक्नुपर्ने हुन्छ, यस्ता कामहरू गर्ने कुरा गर्दा यसले पार्टी र जनताको बिचको सम्बन्धलाई जीवन्त बनाउँछ एउटा। अर्को चाहिँ माओवादी पार्टी चाहिँ आफै पनि यो नयाँ सोचको पार्टी हो। विकास निर्माणदेखि लिएर सामाजिक सेवाको काममा जनता सँगसँगै आफै सहभागी हुन्छ भन्ने एउटा सन्देश गएको छ र हामीले धादिङमा पनि धेरैवटा कामहरू गरेका छौँ। विशेष गरी यो बर्खा लागिसकेपछि धेरैवटा कामहरू गरेका छौँ र त्यो मध्येको यो पनि हो। र म यहाँको वडा अध्यक्ष, त्यसै गरी अब पार्टीका साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अरूको कुरा त अब हामीले भन्ने कुरा भएन, हामी चाहिँ गर्छौँ, म चाहिँ गरिराखेको छु, धेरै ठाउँहरूमा म यस्ता कामहरू सहभागी भइराखेको छु र हामीले गर्नुपर्छ, किनभने हामी जनताको सेवाको निम्ति नै काम गर्ने हो। अब हामीले गरिराखेका छौँ। यो जुन अहिले भइरहेको यो अवरुद्ध बाटो खुलाउनको निम्ति भएको श्रमदानको तपाईँले नगद परस्पर प्रत्यक्ष भेटेर देखेर होइन, पार्टी नेताहरू म आफै स्वयं जनसहभागिता जनताको उत्साह तपाईँले देख्नुभएको छ। त्यसलाई राम्रोसँग मिडियामा लगिदिनुहोस् र जनताको बिचमा लगिदिनुहोस् र तपाईँलाई पनि विशेष धन्यवाद।
नमस्ते। आज यो 13 गते भदौको 13 गते यो सिद्धलेक गाउँपालिका वडा नम्बर 1 को पाँचौँ श्रमदान यो बाटो सरसफाइ कार्यक्रम हामी सार्वजनिक रूपमा यो सार्वजनिक स्थल सडकहरूमा यहाँ स्वतः रूपमा चाहिँ यहाँकै आम जनसमुदायहरू चाहिँ जुटेर यो निरन्तरता यो सडकहरू यो बर्खाको भाल पानीले चाहिँ छेदविच्छेद बनाएको अवस्थामा यो आज चाहिँ डुम्रे खोलादेखि यो वडा कार्यालय जाने सडक खण्डको यो ठ्याक्कै जलेश्वरी स्कुलदेखि वडासम्म जाने खण्डमा चाहिँ सरसफाइ हुँदैछ। हाम्रो आजको दिनमा चाहिँ 4 ठाउँबाट चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ। यहाँ चाहिँ अब आज के अरे निवर्तमान मुख्यमन्त्री, 5 नम्बर वडाका वडा अध्यक्ष, अनि यहाँ सिद्धलेक गाउँ कमिटी, माओवादी केन्द्रका गाउँ कमिटी, यहाँ वडा कमिटी, वाइसेलका टिम, मेन्दोमा युवा समाजका अलि धेरै सङ्ख्यामा चाहिँ उपस्थित र अनि गाउँपालिकाको नगर प्रहरीहरू समेत उपस्थित भएर चाहिँ यो श्रमदान आज चाहिँ अलि विशेष भव्य र भव्य ढङ्गले नै सहयोग यो भएको छ। र आज चाहिँ हाम्रो यो वडा कार्यालयदेखि डाँडा गाउँसम्म जाने खण्डमा पनि साथीहरूले त्यहाँ पनि श्रमदानको कार्यक्रम हाम्रो यो सडककै घाँसहरू पन्थ्याउने यो सरसफाइहरू गरिरहनु भएको छ। यो ठ्याक्कै डुम्रे खोला जलगिनीदेखि यो कुमलटार बेलटार जाने खण्डमा पनि 2 खण्ड गरेर चाहिँ हाम्रो साथीभाइले आज श्रमदान हामी यो 10 बजेसम्म बिहान 7 बजेदेखि 10 बजेसम्मको कार्यक्रम आज पनि भइरहेछ। यो चाहिँ आज पाँचौँ दिन। सकेसम्म यो बर्खाको बेलामा यो दिनानुदिन पानी परिरहेको कन्डिसनमा यो बाटोघाटो बिग्रेको अवस्थाले गर्दा पब्लिकहरू स्वतः जुटेर यो वडाको आयोजनामा गरिरहनु भएको छ। हामी वडाले उहाँहरूलाई खाजा पानी विशेष व्यवस्थापन गराउन त सकेका छैन, तैपनि पब्लिक स्वतः खुसीका साथ गरिरहनु भएको छ। नर्मली चाउचाउ बिस्कुट र हामीले पानीको व्यवस्था गरेका छौँ। त्यतिमै चित्त बुझाएर चाहिँ पब्लिकहरू यसरी आफ्नो बाटो आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान अन्तर्गत काम गरिरहनु भएको छ। यो चाहिँ अब भदौको आज 13 गते पाँचौँ यो शुक्रबार शुक्रबार प्रत्येक हाम्रो सूचना निकाले पनि ननिकाले पनि हामीले खण्डकरण खण्ड खण्ड छुट्याएर चाहिँ यो श्रमदान कार्यक्रम गरिरहेछ र आगामी शुक्रबार पनि हामी त्यस्तै किसिमले अर्को खण्डमा चाहिँ गर्छौँ। यो निरन्तरता छ। जब यो दसैँ बेलाको मर्मतमा यो फेरि गर्नुपर्ने आवश्यकता रहेन भने त्यो बेला हामी फेरि जनतालाई दुःख नदिइकन फेरि त्यो बेला चाहिँ हामी ब्रेक गर्छौँ। र यो फेरि बाटो मात्रै सफा होइन, हाम्रो सार्वजनिक स्थलहरू, खेलकुद ग्राउन्डहरू, विद्यालयहरू, हाम्रो रहेको सार्वजनिक स्थलहरू वडा अन्तर्गत रहेको सबै ठाउँमा हाम्रो यो श्रमदान चाहिँ नियमित रूपमा चाहिँ साप्ताहिक रूपमा हामी गरिरहेछौँ। अब यो चाडपर्व सँगसँगै हाम्रो दसैँमा चाहिँ यहाँ मेन्दोमा युवा समाजले गाउँपालिकाको आर्थिक साझेदार सहयोगमा कार्यक्रम आयोजना गर्दैछ। यसको सहजता चाडबाडमा चाहिँ आफन्त हाम्रो बाहिर रहेका हाम्रो इष्टमित्र अथवा यही 1 नम्बर वडाका जनसमुदाय मात्रै नभइकन यो बाटोले तपाईँको सिद्धलेखको 2-3 पनि छुने हुँदा अलि सहज होस् भनेर यहाँको स्थानीयहरूले स्वतः रूपमा चाहिँ त्यो बाटोहरूलाई गाडी गुड्न चाहिँ धेरै राम्रो बनाउन नसके पनि कम्तीमा मान्छेले भौतिक उपस्थित भएर खाल्डाखुल्टी पुर्न जति हाम्रो मानव स्रोत साधनबाट चाहिँ पर्याप्त हुन्छ त्यति चाहिँ गरेर सहज होस् भन्ने किसिमले हामीले त्यो गरिरहेछौँ। सम्भवतः यो सकेसम्म चाहिँ बिरामी पर्दा एम्बुलेन्स आउने बाटो चाहिँ सहज होस् र अनि यो चाडपर्वमा हिँड्दा अन्य दिनहरूमा पनि हिँड्दाखेरि नियमित रूपमा चाहिँ सहज होस् भन्ने किसिमले अहिले यो बर्खाले यसपालि तपाईँको विगतभन्दा झनै क्षति पुऱ्याएको छ बाटोहरू। तपाईँको कालोपत्री यो डुम्रे खोलादेखि माथि 3टा घुम्ती तपाईँको कालोपत्री समेत छेद विच्छेद बनाएको छ। यस्ता ठाउँहरूमा हामी स्थानीय लेभलबाट चाहिँ हुन सक्ने श्रमदान चाहिँ गरिरहेछौँ, किनकि कालोपत्रमा कालोपत्रको त्यो मेटल्सहरू सामान खोजेर गर्न त सकेका छैनौँ। त्यसो हुँदा नि त्यसलाई जोगाउने, थप क्षति हुन नदिने र भइरहेको चलिरहेको बाटोहरूलाई थप सञ्चालनमा समस्या नहुने गरी खाल्टोखुल्टी र अनि यो पानीको अब कुलोहरू बाटोको आयो भने नै यो नाला रहेछ, यो नाला चाहिँ सकेसम्म चाहिँ जो राम्रो बनाइदियो भने पानी चाहिँ बाटोमा नआउने गरी त्यो गरिरहेछौँ। सम्भवतः यसले चाहिँ आम जनसमुदायमा सहजता नै बन्छ, राम्रै बन्छ भन्ने विश्वास गरेको छु। सम्भवतः अहिलेसम्मको प्रतिक्रियाहरू हेर्दा त सबैजनाको एकदम मलाई हौसला उत्साहजनक उहाँहरूको कमेन्ट देखेको छु। हुन त मैले यो सस्तो लोकप्रियताको लागि चाहिँ यो कार्यक्रम गरेको त होइन, म आफै पनि यो गाउँघरमा जन्मेको हुर्केको मान्छे, म आफैले पनि यो समस्याबाट चाहिँ म नजिकबाट निहालेको मान्छे भएको कारणले यो मान्छेको प्रतिक्रिया भन्दा नि यो चाहिँ मेरो पनि दायित्व हो है। जनसमुदाय, किनकि अहिलेको जमानामा के आयो भने मान्छे सबै अरूले गरिदिए हुन्थ्यो, सबै सरकारी निकायबाट मात्रै बजेट हालिदिए हुन्थ्यो भन्ने प्रवृत्तिमा चाहिँ यो आफै बनायो भने बजेट मात्रै कुरिरहनु परेन। जस्तै आज अब तपाईँको 60-70 जनाको जनमानस जुट्यौँ हामीले, बिहान 7 बजीदेखि अहिले 10 बजीसम्मको काम गर्दा पर व्यक्ति 200-300कै रेन्जमा चाहिँ राख्दाखेरि पनि 60-70 जना जुटेर गरेको 20-25 हजारको काम त भयो नि। यदि सरकारसँग 20-25 हजार कुरिरहेको अवस्था थियो भने यो बाटो त मान्छे हिँड्न पनि गाह्रो हुन्थ्यो, गाडी त परै छोडिदिउँ, मान्छे हिँड्न पनि गाह्रो हुन्थ्यो। त्यसैले यहाँको चाहिँ आम जनसमुदाय आफै हामी जिम्मेवार छौँ है, हामीले गर्नुपर्छ है, आफ्नो गाउँ आफै बनाउनुपर्छ है भन्ने किसिमले जुट्नु भएको छ। यहाँ पाएको व्यक्तिहरू अब यहाँ हुनुहुन्छ गणेशबहादुर घलेका उहाँहरू समेत यहाँ लट्ठी टेकी टेकी पनि श्रमदान गर्न आउनु भएको छ। यो किनकि ओडाको सूचना कम्तीमा उहाँहरूले चाहिँ सुन्नुभयो पछाडि मेरो पनि दायित्व हो भनेर आउनु भएको छ। ज्येष्ठ नागरिकहरूले चाहिँ आशीर्वाद स्वरूप उहाँहरू पनि सहभागी बन्नु भएको छ। देश विदेशमा रहनुभएको साथीभाइले हौसला स्वरूप कमेन्ट गरेर चाहिँ थप ऊर्जा उहाँहरूले चाहिँ यो कमेन्टमा थपिदिनु भएको छ। यसले चाहिँ हाम्रो ओडाको के हुन्छ भने हाम्रो यो अझै धेरै योभन्दा श्रमदान मार्फत बजेट मात्रै नभइकन श्रमदान मार्फत गर्न सकिने रहेछ भन्ने उदाहरण सम्भवतः दिन्छ जस्तो मलाई लागेको छ। त्यसैले यो अहिले श्रमदान सन्तोषजनक राम्रो भइरहेको छ। देशका नेता नेतृत्वहरूले सबैले नै यसरी श्रमदान गरिदिनु भयो भने आम पब्लिक जनसमुदायले पनि श्रमदान गर्नुहुन्थ्यो। किनभने कुनै देशमा मैले सुनेको छु, जस्तै मलेसियामा मैले त्यहाँ चाइनिजहरू देखेको छु, त्यहाँ सरकारको मुख ताक्नुभन्दा नि नेतृत्व गर्ने त्यहाँका राजनीतिक दल समाजसेवीहरू सबैले श्रम गर्नुहुन्छ। किनकि श्रम गरेन पसिना बगाएन भने एक त आफ्नै स्वास्थ्यमा पनि खराबी आउँछ। त्यसैले श्रम गर्नुपर्छ भन्ने सायद निवर्तमान मुख्यमन्त्री अब शालिकराम जमकट्टेलज्यूले यो 1 नम्बर ओडालाई आज श्रमदान मार्फत चाहिँ सहयोग गर्नुभयो। यो सबै दलका नेतृत्वहरू, सबै हाम्रो सांसदहरू, मन्त्रीहरू, देशका प्रधानमन्त्री, राष्ट्रपतिले पनि श्रम गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। त्यसैले जो आजको कार्यक्रममा जति पनि हाम्रो बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री, हाम्रो सिद्धलेक गाउँ कमिटीका माओवादीका अध्यक्ष, इन्चार्ज, ओडा कमिटीका माओवादी, वाइसेलका साथीहरू, जुटेका हाम्रा दलका राजनीतिक दलका युवा साथीहरू, मेन्दोमाया लगायत सबै टिमलाई चाहिँ म वडा अध्यक्षको हिसाबबाट यो श्रमदानमा सहभागी बनिदिनु भयो। त्यसले थप हाम्रो 1 नम्बर वडालाई हौसला र ऊर्जा थपिएको छ। उहाँहरूलाई म वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै थप ऊर्जा सहयोग भयो भने हामी ऊर्जाशील र आफ्नो गाउँ आफै बनाउन सक्थ्यो भन्ने हिम्मत झन् जागरुक हुन्थ्यो भन्ने उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सकेसम्म यो चाहिँ मेन बाटो सक्यो भने हामी शाखा बाटोहरू पनि अघि नै अब यहाँको जनसहभागिताले भन्नुभएको छ, स्कुल जाने बाटोहरू पुरै बनमासा घारी भयो। यो रोड मात्रै नभइकन मान्छे हिँड्ने गोरेटो बाटोहरू पनि सहजताले कम्तीमा पनि श्रमदानको सूचना निकाल्दा 10 जना मात्रै जुट्यो भने 10 जनाले धेरै काम गर्न सक्छ रहेछ होइन। आज भनौँ जेसिबी लगाएको भए 4-5 घन्टा जेसिबी लाग्थ्यो, आज हाम्रो 60-70 जनाको टिम तपाईँको 2 घन्टा समथिङ काम गर्दा त्यो सबै पन्छाउन सक्यो। त्यसैले हामीले पनि गर्न सक्छ भन्ने किसिमको टिम छ। र त्यही माथि अब बागमती कलमबाट हजुरले झन् थप यसलाई चाहिँ हौसला दिइरहनु भएको छ, यसलाई चाहिँ अब थप अरू श्रमदान गर्ने साथीभाइलाई पनि उत्प्रेरणा थपिरहेको छ। म तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।